अब हामी चाहिँ अब ताम्लिछाको जन्ती जानलाई तयार भएको छौँ। गुरुजीले गाडी चाहिँ स्टार्ट गरिसक्नु भएको छ र हामी गाडीमा चाहिँ 10 जना भनेर धेरै नअट्ने पर्यो कि, त्यही भएर चाहिँ 10 जना चाहिँ यता छ बेहुला बेहुली लकन्दै गरेर। अनि हामी चाहिँ यहाँ हाम्रो ख्याम भाइ छ, अस्ति राजन दाईसँग चाहिँ गएको थियौँ, राजन दाईले नभ्याउनु भएर चाहिँ ख्याम भाइसँग चाहिँ जाँदैछौँ। अनि सबै 12-13 जनाको चाहिँ जन्ती जाँदैछौँ। अब बाटोतिर के कस्तो हुन्छ होइन, बाटो पनि आज नयाँ छ फेरि। अस्ति हामी बाइकबाट गएको थियौँ अर्कै बाटो, आज फेरि गाडीबाट अर्कै बाटो जानुपर्ने छ, त्यही भएर बाटो पनि अब चिन्नलाई गाह्रो छ। सो गाइस, राम्रो गाह्रो बाटो लागिसकेको छ। फोक्सिङटार, मबाट टु फोक्सिङटार। लिस्के राम्चे 7 फोक्सिङटारको बेली ब्रिजमा पुगिसकेको छु। यहाँ तल छ बेली ब्रिज र साथीहरू चाहिँ अब पछाडि नै आउँदैछन् होइन। अब हाम्रो जन्तीको गाडी चाहिँ बिग्रेको त छैन, तर त्यहाँ अलिकति कस्तो हो भने बाटोमा चाहिँ यहाँबाट गाईघाटबाट खोटाङ जाने गाडी चाहिँ बिग्रेको थियो, अनि त्यहाँ चाहिँ बनाउँदैछ, त्यसैले अलिकति ढिलो भइरहेको छ। यहाँ हामी आइपुगेको पनि लगभग 2 घन्टा भइसकिसक्यो। अब कति बेलासम्म गाडी बन्ने हो थाहा छैन। अब गाडीहरू आज त्यहाँ जाम भइरहेको छ बिग्रेर, यहाँबाट जाने 5-6 वटा गाडीहरू थुप्रिरहेको छ। सो त्यहाँ चाहिँ अलिकति टाइम लाग्ने अवस्था छ र त्यतिन्जेलको समय खाली समयमा म चाहिँ अब यता बेली ब्रिजनिर के कस्तो छ भनेर चाहिँ अब रमित हेर्न आएको छु। यताको दृश्य तपाईँहरूलाई पनि देखाउँ भनेर आएको छु। समथिङ 3 वर्ष अगाडि होला म यहाँबाट आएको थिएँ गाईघाटदेखि हलेसी जाँदाखेरि। यहाँनिर चाहिँ अब ट्रस ब्रिज थियो, यसलाई चाहिँ भत्काएर चाहिँ अब बेली ब्रिज लगाएको छ होइन यता। अनि आजभोलि त ठुलो गाडीहरू यता माथि बेली ब्रिज हुँदै हिँड्दो रहेछ। र यो त्यति बेला भर्खर यो बन्दै थियो, उताको यो पिलर चाहिँ बनाउँदै थियो होइन, अनि यताको चाहिँ बनेको थिएन। र आज चाहिँ धेरै दिन अथवा धेरै समयपछि आएको छु, खुसी लाग्यो। हाम्रो उदयपुर जिल्ला र खोटाङ जिल्लाको चाहिँ यो अब सीमा क्षेत्र रहेको छ। यो हाम्रो दुधकोसी, अब यता माथितिर चाहिँ सुनकोसी पुल रहेको छ होइन। लम्बाइ चाहिँ 120 मिटर रहेको छ। स्थापना सङ्ख्याहरू 3वटा छ। यहाँ चाहिँ हाम्रो खोटाङ र उदयपुरको चाहिँ सीमा क्षेत्र समाप्त हुँदो रहेछ। यहाँ चाहिँ यहाँदेखि उता उदयपुर, यता खोटाङ रहेको छ। अनि पल्लोपट्टिदेखि सीमा क्षेत्र चाहिँ सुरु हुन्छ यता खोटाङ। यता माथि चाहिँ यस्तो बेली ब्रिज नभएको कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ त्यस्तै 15-20 मिनट तल चाहिँ अब आएर यो ब्रिजलाई तरेर चाहिँ यो पारी यो गाडी निस्किँदैछ। यो यता यो तरेपछि यता माथि त किनारै किनारे जानुपर्ने हुन्छ होइन। तर यो मेरो पारीको यात्रा चाहिँ फर्स्ट टाइम थाहा छैन। सो गाइज, अब let's see अब हाम्रो साथीहरू कहाँ अहिले जाममा हुनुहुन्छ। अहिले यहाँ पर यो देखिएको यो पारीको यो उमा भन्ज्याङमा चाहिँ यो माथि यो डाँडामा गाडी बिग्रेको छ र बनाउने कार्य भइरहेको छ। अनि कति बेला बनाएर अब त्यो गाडीलाई मासतिर पठाएर मात्रै हाम्रो गाडी छिर्नेवाला छ। त्यसैले यहाँ चाहिँ अब निकै समय लाग्ने भयो। यो चाहिँ हाम्रो यहाँ बेली ब्रिजनिरको यो दोकानहरू रहेको छ यता चाहिँ रहेछ। सो गाइज, अब यताको दृश्यहरू यस्तै देखिहाल्नु भयो। यता मासतिर अब पुरा उता पहाडहरू भित्ताहरू चाहिँ खोपेर भए पनि अब बनाएको छन् होइन। अब जस देशमा विकास यस्तै भइरहेको रहेछ, त सुस्त भए पनि अब जस हुँदैछ, खुसी लाग्यो। र यता मासतिर अझै यस्तै पुलहरू लाग्ने भइदिएको भए अनि तल हाम्रो उदयपुरको र खोटाङ जुन बाह्रपोखरी गाउँपालिकातिर आउने जुन एउटा पुल छ, के अरे यस्तै झोलुङ्गे पुल छ होइन। झोलुङ्गे पुल त्यो बङ्सिला घाटमा पनि त्यस्तै अब यस्तै पुल लगाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो, तर अब ल बनेको छैन। सो यो अब यस्तो पुल भयो भने त धेरै रमाइलो हुन्थ्यो अनि धेरै सहज हुन्थ्यो। अब खोटाङको चिजहरूलाई चाहिँ अब तलतिर सप्लाई गरेर अब बेचबिखन गर्नलाई चाहिँ धेरै सहज हुन्थ्यो। अहिले पुलको चाहिँ राम्रो निर्माण नभएको कारणले झोलुङ्गे पुलबाटै तर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अलि निकै अप्ठ्यारो भइरहेको छ, किनभने खोटाङवासीले त्यति जुन बेच्ने कुराहरू सप्लाई गर्नुपर्ने फलफुलहरू भयो होइन, सागसब्जीहरू बेच्नको लागि चाहिँ अब त्यति भाउ पाइरहेको छैन। अहिले लक्कडीको लकडीहरू पनि अब बेचिरहेको छन्। त्यो चाहिँ अब लकडीको भाउ पनि अलिक कम छ। अब यदि यस्तो ब्रिज लगाइदिएको भए चाहिँ अलिक सहज हुन्थ्यो कि अब होइन भन्ने चाहिँ मेरो भनाइ हो। यताको दृश्य यस्तै रहेको छ। अब यस्तै फेरि फेरि नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Bye bye.